होइन, तपाईँ बुटोलको मान्छे मात्रै होइन, तपाईँ बुटोलको पनि डन हो होइन। तर हिजो मुख्यमन्त्री कहाँ अस्ति के भयो थाहा छ?
डन। हजुर
मुख्यमन्त्री कहाँ तपाईँको महोत्सव बन्द गर्नको लागि 35 जनाको टिम गयो।
हजुर हजुर।
मान्छे त ला छ नि त।
हो।
सिडिओ साहबलाई ठाडै दिउँसै थर्काए, यहाँ बन्द गरिनुहोस् भने रूपन्देहीमा तेरो खैरियत छैन भन्नेसम्म गयो। कारण के हो भने तपाईँ कारण हो, महोत्सव पुरै चल्थ्यो। लीलागिरीले के भन्नुभएको थियो भने बन्द हुँदै पहिल्यै निर्णय गरेको महोत्सव चलाउनु केही भएन, म प्रमुख अतिथि बोलाउँदा नि गइनँ, मैले चाहिँ ठिकै छ छोडिदिएको भन्नुभएको थियो।
हजुर हजुर।
तर यहाँ के आयो भने तपाईँले एउटा पनि वामपन्थी कलाकार छिर्न नदिने तपाईँको रणनीति, कम्युनिस्टहरूलाई प्रवेश गर्न नदिने, अनि कम्युनिस्ट सरकारको पैसाले प्रादेशिक महोत्सव चलाउने। अहिले त नेपालमा तपाईँले बुझ्नु बुझ्नु होइन, कम्युनिस्ट सरकार छ नि, थाहा छैन?
थाहा छ, थाहा छ।
अनि थाहा भए तपाईँले एउटा पनि कम्युनिस्टलाई पर्न किन दिनुहुन्न त्यहाँ?
अरे मलाई थाहा छैन नि दाजु हजुर, यसमा कम्युनिस्टको हो काङ्ग्रेसको हो भन्ने कुरा त
थाहा छैन भन्ने। अनि चन्द्र शर्मा र घनश्याम रिजाल ल्याउने तपाईँले पोखरा र काठमाडौँबाट।
कहाँ छ? घनश्याम रिजाल कहाँ छ र चन्द्र शर्मा दाई हुनुहुन्छ, घनश्याम रिजाल कहाँ छ? यसो मलाई एउटा लिस्ट दिनुहोस् न काङ्ग्रेसको कुन, विश्वास गर्नुहोस् भगवान कसम मलाई थाहा छैनन् काङ्ग्रेसको।
तपाईँ चन्द्रौटामा अब आइन्दा तपाईँले महोत्सव गरेको चन्द्रौटा र तिलोत्तमा सरस्वती
अनि बद्री पङ्गने दाई पनि त एमालेको होइन र दाई हजुर?
होइन, बद्रीलाई तपाईँको आवश्यकता ल्याएको र पार्टी भएर ल्याएको होइन। कति लामो झगडा भयो अस्ति पनि, हिजो पनि, आज पनि। हिजो बन्द भयो भनेपछि बल्ल अहिले चाहिँ होमवर्क गरेपछि बन्द भयो भन्ने भयो। ए केटा भयो, बन्द भयो, छोडाउन् त अर्को पालि हेरौँला, तिलोत्तमा हेरौँला, भैरवा हेरौँला, सैना मैना हेरौँला, चन्द्रौटा हेरौँला, 5 नम्बर प्रदेशका महोत्सव हेरौँला, बाहिर जहाँसुकै जाओस्।
होइन, तपाईँहरूको इच्छा छ भने म महोत्सव नै गर्दैन।
होइन, तपाईँहरूले महोत्सव गर्नुहुन्छ भने एमाले र काङ्ग्रेसका सबै कलाकारलाई समेटित गर्नुहोस्।
त मलाई समन्वय गराउनुहोस् न, दुई भाइ बसौँ एक दिन, एमाले कलाकार कुन हो?
तपाईँले काङ्ग्रेस मात्रै ल्याउनु भयो भने तपाईँको महोत्सव त हामीले 5 नम्बर प्रदेश बाहिर सक्दैनौँ, तपाईँ चाहिँ बाहिर बागलुङ गए हामीले सक्दैनौँ। 5 नम्बर प्रदेशमा महोत्सव गरेर अब दिन्नौँ के नसा लाग्यो कि तपाईँले पुरै काङ्ग्रेस ल्याएर उफार्ने, हाम्रो एउटा साथीहरू नपर्ने यार, पीडा हुन्न हामीलाई।
तपाईँले मलाई अवगत गराउनुहोस् न त काङ्ग्रेसका कलाकार कुन हुन्, एमालेका कलाकार कुन हुन्?
ए बाबा, तपाईँले एकपल्ट दाई यसो भनेर सोध्नुभयो, मलाई चाहिन्न, मलाई एक दिन पनि नदिनुहोस्, मलाई केही दिनु छैन।
मलाई भोलि। हजुर
तपाईँले के बुझ्नुभयो? नारायण लेकाली हुइज नारायण लेकाली बुझ्नु होला, नारायण लेकाली बुटोलमा जेन्युन पर्सन हो, उसलाई कार्यक्रम चाहिएर होइन, दर्शक चाहिएर रमाइलो गरेर जाने हो।
हो,
50 लाखको गाडी चढेर 5000 कमाउनु कोही जान्न के नेपालमा, तर म जान्छु के, मलाई पैसा ठुलो कुरो होइन, 1 रुपियाँ नदिए नि हुन्छ।
जान्दैन जान्दैन।
भाइ भनेर त्यत्रो कुरा गरेँ, तपाईँले मसँग दुश्मनी गरेर बल गर्नुभयो, ए अब होमवर्क गर्नुपर्ने भयो भन्ने पनि लाग्यो। नेपालमा बुटोलको सिटीमा, बुटोलमा हाम्रो राज्य पनि हो, यहाँ तपाईँले टोटल काङ्ग्रेस ल्याएर नचाउने, हाम्रा कलाकार 35औँ कलाकारहरू ठुलो ठुलो हेरेर चाहिँ मसँग आएर झगडा गर्ने, दाइ हामी अन्यायमा पऱ्यौँ, अन्याय पऱ्यौँ भने मैले महोत्सव बन्द गरिदिन्छु भनेकै हो। तपाईँलाई रियल भनौँ, लीलागिरी, सुदर्शन बराल 5वटा साथ भएको सिडिओ साहब गुलीबाट आएका हुन्।
हजुर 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 हजुर
22जना कलाकारको माझबाट मैले फोन गरेर बन्द गराउनु पठाएको। म झुट बोल्दिनँ, आमा कसम, मेरो बच्चा कसम, मैले बन्द भएन भने हामी तपाईँहरूसँग आन्दोलनमा उत्रन्छौँ भनेको बन्द गर्यो सिडिओ साहबले। कम्युनिस्टको सरकार छ, पैसा कम्युनिस्टले आज हामी केमा लाग्यौँ थाहा छ? तपाईँले हिजो बन्द गर्नुभयो, त्यो ब्युटिसियनहरूलाई पैसा या प्रदेशले दियो भने म घाँटी रेटेर पासामा झुन्डिएर मर्छु कि, त्यसलाई पनि दिन्न मैले फेरि। किनभने हाम्रो सरकारको पैसा काङ्ग्रेसले रमाइलो गर्ने यार।
हजुर हजुर।
नारायण लेकाली पनि यहाँको अरबपति हो, सजिलै टेर्नेवाला छैन राजनीतिक रूपमा। मेरा दाईहरू दुईटा दाई मन्त्री र चाहिँ सांसद छन् एमालेका, म एमालेको कलाकार हो।
के गरेर म बुटोल छोडिदिउँ, तपाईँ भन्नुहोस्, म बुटोल छोडिदिउँ भने छोडिदिन्छु म।
तपाईँलाई मैले नेपालभरिका बुटोलका होइन, म दोर्गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुँदै सचिव, उपमहासचिव, महासचिवमा लडेर 14 भोटले, 11 भोटले, 3 भोटले हारेको पनि मान्छे हो।
हजुर हजुर।
अस्ति हाम्रो घरमा 3 दिन 4 दिन पहिला मिटिङ बस्यो, त्यसपछि मैले ल जाम बन्द गर्ने ठेक्का मेरो भयो भने मैले हिजोबाट बन्द गर्ने मेरो शर्त थियो, मैले गराएँ। अस्ति सुदर्शन बराल, सिडिओ साहब अनि चाहिँ उद्योग मन्त्री सबैसँग कुराकानी बसेर छलफल भयो कार्यालयमा, यासार होटेलमा भयो, भैरवा भयो, बुटोलमा भयो र अनि नगर्ने नगर्ने भए हामी अब राष्ट्र र चाहिँ के अरे युवा सङ्घलाई लिएर हामी गेट सेट फोरिदिन्छौँ, अब लाग्छौँ भनेपछि हामीले गर्छौँ हजुर भन्नुभयो, गर्नुभयो, हामीले मान्यौँ। के ढकाल एउटी केटी, अहिले तपाईँले पुरै दिन राखेको ढकाल के केटी बेस्या,
पुरै दिन त कहाँ राखेको मैले?
त्यस्ता कलाकारै होइनन् तिनले जो कि जिन्दगीमा दुईवटा गीत आफ्नो सिर्जना छैन, अर्का गीत गाएर न तिनीहरूको कुरा फरक छ। यो कोरोनाको कुराले दिएन भने हो।